फ्राइडे रिलिज अन्तर्गत यो साता फागुन 13 गतेबाट चलचित्र लुट 2 प्रदर्शन हुने भएको छ। लुट 2 पपकर्न पिक्चर्सले वितरणको जिम्मा लिएको चलचित्र हो। पपकर्न्सका अनुसार चलचित्रको फागुन 13 अगावै नै बुकिङ समेत खुल्ला गरिनेछ अरे। चलचित्रको हाइप यतिखेर राम्रै छ। चलचित्र लुट 2 दर्शक तथा चलचित्र कर्मीका लागि पनि बहुप्रतीक्षित चलचित्र हो। केही वर्ष अगाडि प्रदर्शन भएको चलचित्र लुटले पाएको सफलता, परिवर्तन गरेको नेपाली चलचित्रको धारका कारण पनि लुट 2 प्रतीक्षित चलचित्र बनिरहेको छ। लुट 2 चलचित्र लुटको सिक्वेल हो। चलचित्र लुटमा सम्झना लायकका धेरै कुराहरू थिए, तर दर्शकको मानस पटलमा भने गोफ्ले र हाकु काले यी दुई पात्र अलि बढी छाए। यो पटक पनि हाकु र गोफ्लेका अलावा अन्य केही क्यारेक्टर पनि थपिएका छन्। के त यो पटक गोफ्ले केही परिमार्जित भएको छ त लुट 2मा? हामीले गोफ्ले अर्थात् दयाहाङ राईलाई केही सोध्यौं।
त्यो जे भइसक्यो त्यो बनिसकेको कुरा हो। टूमा चाहिँ नि हामीले के चाहिँ सोच्यौँ भने कमसेकम 4 वर्षमा यिनले के के भोगे होला, त्यो भोगाइले यिनीहरूलाई के के चाहिँ नै चेतना दियो होला, ती कुराहरू मात्रै राखेर काम गरेका छौँ।
त्यसो त दयाहाङले चलचित्र लुट खेल्नु अघि पनि केही चलचित्रमा काम गरेका थिए, तर लुटले उनलाई स्थापित गरायो। लुट खेल्दा पारिश्रमिक खासै डिमान्ड नगरेको दयाहाङले लुटबाट 50,000 पाएका रहेछन्, तर लुट 2मा भने राम्रो डिमान्ड गरेका राईले उनको डिमान्ड अनुसार नपाएको कुरा हामीमाझ सेयर गरे।
टूमा चाहिँ नढाँटी भन्नुपर्दा मेरो डिमान्ड थियो। त्यतिखेरको डिमान्डमा निश्चलले मसँग डिल गरेको होइन, निर्माता माधव वाग्ले दाइले राख्नुभएको थियो प्रस्ताव। त्यो प्रस्ताव मलाई स्वीकार थिएन, त्यो पनि हामी बिच कम्प्रोमाइज भएर काम गऱ्यौँ।
जे होस्, दयाहाङ पछिल्लो समयका व्यस्त कलाकार हुन्। लुट 2 रिलिज पछि पनि उनको व्यस्तता अझै बढ्ने अनुमान लिन सकिन्छ। अन्तमा के भन्छन् त दयाहाङ दर्शकहरूलाई?
लुट मन पराइदिनु भयो, त्यो हामी साँच्चीकै त्यतिखेर इमान्दार भएर काम गरेका थियौँ। हाम्रो इमान्दारिताले तपाईँहरूले स्वीकारिदिनु भयो र साँच्चीकै हृदयमा राखिदिनु भयो। लुट्टु त्यसैको हौसैबाट हामीले काम गरेका हौँ। यो हौसैमा इमान्दारिता फेरि पनि राख्ने कोसिस गरेका छौँ। हेरौँ परिणाम यो 13 गते, फागुन 13 गते आउँदैछ। त्यो परिणाम तपाईँहरूलाई कस्तो लाग्छ त्यो हामीलाई स्वीकार हुनेछ।
जे होस्, चलचित्र लुट 2लाई नरेन्द्र महर्जन र माधव वाग्लेले निर्माण गरेका हुन् भने निश्चल बस्नेत चलचित्रका निर्देशक हुन्। तपाईहरू यतिखेर युट्युब च्यानल मिजल पिक्चर्सको साथमा हुनुहुन्छ।